नमो नमः। बर्हापिलं नटवरं भवानी सहित नमामि। साम्यानन्दपयो पारो बाणशरासनं कपिसत तुणीर्भाजं परं राजीवायितलोचनं धृतजटा जुटेन संसोहितं सीतालक्ष्मणसंयुतं पथिगतं।
सिक्ने र अरूलाई पनि सिकाउने एउटा महत्त्वपूर्ण अभियानमा छौँ र श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको यो माध्यमबाट सारा जगतलाई नै हामीले सुसूचित गर्ने एउटा महत्त्वपूर्ण अभियान पनि लिएका छौँ। किनभने हामीले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र परम्पराका बारेमा धेरै कुराहरू जान्न र अरूलाई सिकाउन जरुरी छ। त्यसैले आउनु सबै भागवतजनहरू, सबैजनालाई धेरै धेरै स्वागत गर्दै हाम्रो बीचमा 108 राष्ट्र शान्ति शैक्षिक तथा धार्मिक महोत्सवका सङ्कल्पकर्ता, जो नेपालमा अहिले 71-72वटा कार्यक्रमलाई अत्यन्त भक्तहरूको हर्ष उल्लासका साथमा र भक्तहरूको बाक्लो लाखौँ भक्तहरूको उपस्थितिका बीचमा ठुला ठुला श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ धार्मिक महोत्सव सुसम्पन्न गरिसक्नु भएको छ। सङ्कल्पकर्ता श्रद्धेय श्री गोविन्द शरण महाराजजीको आगमन भइसकेको छ। सबैजनाले हातमाथि उठाएर ताली बजाइदिनु होला है जोरदारसँग। Thank you, सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी मिठो कथा वाचन शैली र मिठो कथा गर्ने अत्यन्त आदरणीय गुरुदेव हाम्रो बीचमा नारायण प्रसाद न्यौपानेजीको आगमन भइसकेको छ। सबैजनालाई हातमाथि उठाएर जोरदारसँग तालीले स्वागत र सम्मान गरिदिनु होला, यो आग्रह पनि म तपाईँहरूलाई गर्न चाहन्छु। हामी यो अनौपचारिक सत्रको कार्यक्रम हो। अनौपचारिक सत्रको कार्यक्रममा म यहाँहरूका बीचमा भलाकुसारी गरिरहेको छु। औपचारिक सत्रको कार्यक्रम एकैछिनमा प्रारम्भ हुनेछ। म ल सबैभन्दा अगाडि हाम्रो बीचमा हाम्रो व्यास गुरुदेव रहनुहुनेछ। व्यास गुरुदेव सँगसँगै हाम्रा प्रतिनिधि सभाका आजका प्रमुख अतिथि सांसद अर्थात् जो विशिष्ट अतिथिहरू आउनुहुन्छ उहाँहरू रहनुहुनेछ गुरुदेव सँगसँगै। गुरुदेव रहनेछौँ है। ल अब यात्रालाई हामीले समायोजन गर्नतिर लागौँ है त। सबैभन्दा अगाडि झाँकी, झाँकीको पछ्याउतिर हाम्रो गुरुदेव, अनि गुरुदेव सँगसँगै हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिहरू, अनि भागवत समातेर हाम्रो पण्डितजी पनि भागवत सँगसँगै यो परिक्रमा गर्नुहुनेछ। त्यसमा अनि यो र्यालीलाई दुईवटा लाइनमा है, बिचमा हाम्रा स्वयंसेवक भाइ बहिनीहरू बसिदिनु होला। बिचमा स्वयंसेवक भाइ बहिनीहरूले र्यालीलाई समायोजन गरिदिनु होला। हाम्रा सर म्याडमहरूले पनि र्याली समायोजन गरिदिनु।
गणेश भगवान्ले त कसरी हान्नुभयो।
नमस्ते। यतैतिर। अच्छा।
कोहीलाई नपढाउँला है हजुर, बिचमा नहिँड्नुहोस् है।
वर्गहरूको, सन्त महात्माहरूको, भक्तवत्सल भगवानको, भक्तजनहरूको, तीर्थादि गंगादि नदीहरूको, रामेश्वर धामको, कृष्ण गण्डकीको।
नेपाली मौलिक धर्म संस्कार संस्कृतिको 108 गिरिराज बाबा महाराजको, 108 गिरिराज बाबाको, सम्पूर्ण नेपालका आमाहरूको, महालक्ष्मी माताको, महालक्ष्मी माताको, विनायक महादेवको, श्री भागवत ज्ञान महायज्ञको, भागवत ज्ञान महायज्ञको, पशुपतिनाथ भगवानको, पशुपतिनाथ भगवानको, चार वेदको, चार वेदको, वैदिक सनातन धर्मको, पूर्वीय दर्शन चिन्तनको, पूर्वीय दर्शन चिन्तनको, पूर्वीय दर्शन चिन्तनको, नेपाल आमाको, सम्पूर्ण नेपालका आमाहरूको, सम्पूर्ण नेपालका आमाहरूको, शोभायात्रामा सहभागी सम्पूर्ण आमाहरूको, सम्पूर्ण कलश बोक्ने आमाहरूको, सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण ग्रामवासीहरूको, सम्पूर्ण नगरवासीहरूको, श्रीमद् भागवत ज्ञान महायज्ञको, सम्पूर्ण गुरुदेवहरूको, महर्षि भारद्वाजको, महर्षि अङ्गिराको, श्री महर्षि बृहस्पतिको, सम्पूर्ण देवी देवताहरूको, सम्पूर्ण देवी देवताहरूको, देवी देवता धर्मको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, श्रीकमल नेपाल आमाको, श्रीकमल नेपाल आमाको, सम्पूर्ण नेपालको आमाहरूको, स्वयम्भूनाथको, महेश्वरी माताको, श्री वृन्दावासिनी माताको, महालक्ष्मी माताको, सम्पूर्ण देवीस्थलहरूको, भागवती भगवानको।
हल्का गतिविधि सुस्त हिँडेर अगाडि बढौँ है। जाम छ सुस्त गाडी पुरै जाम भयो।
Hello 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 Radha Krishna भगवानको ओम
चौधरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउनुभयो भने हामीले प्रमुख अतिथिको रूपमा पुनः आसन ग्रहण गराउनेछौँ। र त्यसै गरी विशिष्ट अतिथिका लागि हामीले माननीय सांसदज्यूहरूलाई यहाँ निम्ताएका छौँ। उहाँहरू पनि घोराईमा कार्यक्रम छ, दाङको समृद्धिको लागि योजनाहरू बनाउँदै हुनुहुन्छ, त्यो कार्यक्रम छुट्याएर उहाँहरू यता आउनुहुनेछ। म नाम श्रवण गर्न चाहन्छु माननीय सांसद प्रतिनिधि सभा सदस्य श्री पार्वती डिसी चौधरीज्यू, त्यसै गरी माननीय सांसद प्रतिनिधि सभा सदस्य गङ्गा थारू सद्गौवाज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय सांसद रेवती रमन शर्माज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय सांसद इन्द्रजित थारूज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय सांसद सरस्वती गौतमज्यू, त्यसै गरी प्रदेश सभा सदस्य माननीय सांसद दामा शर्माज्यू, उहाँहरू विशिष्ट अतिथिहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु प्रखर कथावाचक, प्रमुख कथावाचक गोविन्द शरण महाराजजीलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले ताली बजाएर सम्मान व्यक्त गर्नुहुनेछ। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वरिष्ठ कथावाचक नारायण न्युपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले ताली बजाएर सम्मान व्यक्त गर्नुहुनेछ। त्यसै गरी म आसन ग्रहणतर्फ अगाडि बढ्दैछु। यहाँ राजनैतिक दलका पार्टी प्रतिनिधिहरूलाई म ड्यासमा निम्ताउनेछु। सबैभन्दा पहिले आसन ग्रहणको निम्ति नेकपा एमालेका पार्टी प्रतिनिधिज्यू अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला, मैले नाम पाएको छैन। त्यसै गरी नेपाली कङ्ग्रेसका पार्टी प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी राष्ट्रिय जनमोर्चाका पार्टी प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घीय समाजवादी फोरमका प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका पार्टी प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनता पार्टीका पार्टी प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नयाँ शक्ति पार्टीका पार्टी प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्ती गाउँपालिकाका अध्यक्ष श्री नुमानन्द सुवेदीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गढवा गाउँपालिकाका अध्यक्ष श्री सहजराम यादवज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। राप्ती गाउँपालिकाका अध्यक्ष श्री लोकराज केसीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। आज धेरै जनप्रतिनिधिहरू घोराईमा जानुभएको छ, घोराईमा बिहानैदेखि छलफल छ, त्यो छलफललाई हामी छुट्याएर आउँछौँ भन्नुभएको छ। हामी उहाँहरूको प्रतीक्षामा पनि छौँ। त्यसै गरी म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु सिद्ध बाबा 108 गिरिराज बाबाज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाएर सम्मान व्यक्त गर्नुहुनेछ यहाँहरूले। जी महाराजजीलाई म आसन ग्रहणको निम्ति, शास्त्रीजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। ताली बजाएर यहाँहरूले सम्मान व्यक्त गर्नुहुनेछ। त्यसै गरी म लवै नगरपालिकाका उपमेयर देवका बेलबासेज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आजका अतिथि कुलबहादुर केसीज्यू, त्यसै गरी उपप्रमुख देवका बेलबासेज्यू आउँदै हुनुहुन्छ। उहाँहरूलाई म अतिथिको आसन ग्रहणको निम्ति अगाडि ड्यासमा निम्ताउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसै गरी गढवा गाउँपालिकाका उपाध्यक्ष शान्ति चौधरीज्यू आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति यादवज्यू आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उहाँहरू यहाँ देखिनु भएको छैन। त्यसै गरी म वडा अध्यक्षज्यूहरूतर्फ केन्द्रित हुन चाहन्छु आसन ग्रहणको निम्ति। लमही नगरपालिका वडा नम्बर 1 का अध्यक्ष तथा महायज्ञका संरक्षक हुनुहुन्छ नोमराज पौडेलज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ड्यासमा आउनुहोला नोमराज पौडेलज्यू, उहाँ महायज्ञको संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी म आसन ग्रहणको निम्ति वडा नम्बर 2 का वडा अध्यक्ष नेपालु चौधरीज्यूलाई ड्यासमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म वडा नम्बर 3 का अध्यक्ष श्री बाबुराम चौधरीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष सुभाष न्यौपानेज्यूलाई आसन ग्रहणको नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गणेशमान चौधरीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ मोहन गिरीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ मेघनारायण चौधरीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष भेषबहादुर केसी रमेशज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सरकारी कार्यालयतर्फ यहाँ केन्द्रित हुन चाहन्छु। आसन ग्रहणलाई म सरसर्ती अगाडि बढाइराखेको छु। हाम्रा अतिथिज्यूहरू निकै व्यस्त हुनुहुन्छ, त्यो समयमा उहाँहरू यहाँ आउनुहुनेछ भन्ने अपेक्षा र हाम्रो कुराई पनि रहनेछ। त्यसै गरी म आसन ग्रहण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इलाका प्रशासन कार्यालय लमहीका प्रमुख प्रेमबहादुर खवासज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लमही नगरपालिकामा गठन भएको शिक्षा विभागका प्रमुख श्री सुरेन्द्र रमन पुरीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बनगाउँ स्रोत केन्द्रका स्रोत व्यक्ति श्री उपेन्द्र चालिसेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा प्रहरी कार्यालयका प्रमुख अथवा प्रतिनिधिज्यू जो आउनु भएको छ, म ड्यासमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय अर्जुन खोलाका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहेको छ। यो महायज्ञलाई सञ्चालन गर्नको लागि निकै प्रचार प्रसारमा खट्नु भएको छ, धेरै तयारी गर्नुभएको छ। त्यस्ता व्यक्तित्वहरूलाई म यहाँ परिचयका लागि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। संयोजक हुनुहुन्छ आजका अध्यक्षज्यू, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ बसन्तराज पौडेलज्यू। त्यसै गरी निर्देशक हुनुहुन्छ कुलचन्द्र पोखरेलज्यू। परिचयका लागि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु कुलचन्द्र पोखरेलज्यू। त्यसै गरी महासचिव हुनुहुन्छ लेखराज आचार्यज्यू, म उहाँलाई परिचय तथा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही।
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबीजी क्रसर प्रणाली, सिद्धगंगा नगरपालिका 8, Hathidhunga, Arghakhanchi. Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एक मात्र रमणीय, शान्त, सुन्दर पारिवारिक cottage bamboo Rapti river cottage, Lamahi नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा कम्प्युटर सम्बन्धी सम्पूर्ण सेवा दिनका लागि खुलिसक्यो BIT computer academy, Kanchi road, Lamahi, Dang. हाम्रा सेवाहरू विभिन्न संघ संस्थाका लागि वेबसाइट तयार गरिने, 10 क्लास परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीका लागि विशेष छुटको व्यवस्था, basic diploma C, C+, Java, .NET कोर्सहरू सिकाइने, महिला गृहिणीका लागि कम्प्युटर कोर्स गर्न चाहेमा विशेष छुटको व्यवस्था, प्रिन्टिङ, स्क्यानिङ, इमेल साथै सीसीटीभी क्यामेरा पनि जडान गरिन्छ। कम्प्युटर सेल्स, मेन्टेनेन्स र गेम जोनको सुविधा उपलब्ध छ। यी सेवा मार्फत विभिन्न सुविधा उपलब्ध गराइने। प्रोजेक्टरद्वारा अध्यापन गराउनुको साथै प्रोजेक्टर भाडामा पनि दिइन्छ। सङ्घ संस्थाका लागि टेलिकम, इन्टरकमको व्यवस्था उपलब्ध छ। घर गोदाम आगोबाट बचाउनका लागि फायर एक्सटिङ्ग्विसर्स पनि बिक्री गरिन्छ। BIT computer academy, Kanchi road, Lamahi, Dang. Proprietor Narendra Kumar Gupta, mobile 9847865132 र 9806265132।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading. Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ। लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com।
परिचय र आसन ग्रहणलाई जोड्न चाहन्छु। प्रचार प्रसार उपसमितिका संयोजकहरू हुनुहुन्छ सुधामणि आचार्यज्यू, परिचय र आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रचार प्रसार उपसमितिकै संयोजक हुनुहुन्छ कमला पोखरेलज्यू, आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यशोदा खनालज्यू, भरतमणि चौधरीज्यू प्रचार प्रसार समितिका संयोजक हुनुहुन्छ। त्यसै गरी गिरिराज ओलीज्यू खनालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु, ड्यासमा आइदिनु होला। त्यसै गरी म यहाँ सङ्घ संस्थातर्फ र पत्रकार महानुभावहरूतर्फ केन्द्रित हुन चाहन्छु। सुरुमा म यहाँ विद्यालयतर्फ र अनुरोध गर्न चाहन्छु। आदर्श नमुना माध्यमिक विद्यालय देवपुरका प्रधानाध्यापक आउनुभएको छ भने म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। माध्यमिक विद्यालय फल्कापुरका प्रधानाध्यापक टोपाराम भट्टराईज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माध्यमिक आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सङ्घ संस्थातर्फ केन्द्रित हुन चाहन्छु। सामुदायिक रेडियो प्रसारक सङ्घ प्रदेश नम्बर 5 का अध्यक्ष तथा रेडियो हाइवेका प्रबन्ध निर्देशक केपी घिमिरेज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै देखिरहेको थिएँ दाजीलाई, अगाडि ग्यासमा आइदिनु होला आसन ग्रहणको निम्ति। त्यसै गरी म आसन ग्रहणको निम्ति देउखुरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु। होटेल व्यवसाय समिति दाङ देउखुरी इकाइ लमैका कोही प्रतिनिधि आउनु भएको छ भने आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। नर्ती खानेपानी तथा उपभोक्ता संस्थाका अध्यक्ष कुलचन्द्र पोखरेलज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यहाँ छिमेकी सामुदायिक वनहरू, सामुदायिक बकेन, सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी भवानी सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध। किरण कान्छु भनेर नाम टिपाउनु भएको छ। ब्याजका लागि यहाँ अगाडि आइदिनु होला। कान्छी म्याडम र किरण म्याडमज्यूलाई फटाफट ब्याज वितरणका लागि म अनुरोध गर्न चाहन्छु। उहाँहरूले ब्याज वितरण गर्नुहुनेछ अतिथिज्यूहरूलाई। त्यसपछि हामीले उहाँहरूले ब्याज वितरण गर्दै गर्दा यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। आइसकेको छ, ब्याज वितरण चल्दैछ र म कलाकार साथीहरूलाई, राष्ट्रिय कलाकार हुनुहुन्छ, एकदमै ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ हाम्रो माझमा, उहाँहरूले राष्ट्रगान गाउनुहुनेछ। त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रगानमा सहभागी भइदिन सबै श्रद्धालु भक्तजन अतिथि महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ब्याज वितरण पनि हुनेछ। हाम्रा म्याडमहरू आइपुग्नु भएको छ र यो माहौललाई अझ सङ्गीतमय बनाउनका लागि म कलाकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँ अग्रज कलाकारहरू हाम्रो माझमा हुनुहुन्छ। स्वदेश गानका लागि उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। स्वदेश गान सँगसँगै यहाँ ब्याज वितरणको कार्यक्रम चल्नेछ। त्यसपछि हामी शुभकामना मन्तव्यतर्फ केन्द्रित गर्नेछौँ। धेरै
ओ चाहिँ हाम्रो चलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे। ताली बजाउन सक्नुहुनेछ यहाँहरूले। तराई हाम्रो सोनाको टुक्रा हिमाल हिराको, तराई हाम्रो सोनाको टुक्रा हिमाल हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। कहाँबाट हेरौला संसार सन्ध्यालै नरहे, सन्ध्यालै नरहे, सन्ध्यालै नरहे। अलि बज्ने गरी बजाइदिनु होला, अलि राम्रो हुन्छ। दसैँ र तिहार रमाइलो हाम्रो को झ्यालीले बैसको तालमा नाचौला कहाँ मादलै नरहे, मादलै नरहे, मादलै नरहे। फेरि बिस्तारै भयो, अलि मजाले। 1 2 1 2 1 2। आकाश पर्खे हाम्रो पूर्वको पहिलो ओज्यालै नरहे, ओज्यालै नरहे, ओज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे, नेपालै नरहे, हिमालय नरहे, हिमालय नरहे, हिमालय नरहे।
सम्पूर्ण महानुभावहरू, श्रद्धालु भक्तजनहरू र यहाँ हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन र किन यो महायज्ञ सञ्चालन गर्नु पर्यो, यो विद्यालयमा के के समस्याहरू छन्, के के समाधान गर्नु पर्यो भन्ने विषयमा विषय प्रवेशसहित स्वागत मन्तव्यका लागि महायज्ञ मूल आयोजक समितिका महासचिव श्री लेखराज आचार्यज्यूलाई म यसमा स्वागत मन्तव्यको निम्ति निम्त्याउन चाहन्छु।
वासीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई त पक्कै पनि थाहा छ, विद्यालयमा प्राविधिक धारको कक्षा सञ्चालन गर्नको निम्ति र +2 छैन, विद्यालयका कैयौँ समस्याहरू छन्, ती समस्या समाधान गर्नको निम्ति धर्मको माध्यमबाट पनि केही सहयोग प्राप्त हुन्छ। धर्मप्रति हामी जो जो समर्पित छौँ, धर्म अनुरागी जो जो मनहरू छन्, ती मनहरूबाट पनि विद्यालयको निम्ति यो शैक्षिक गुणस्तर सुधारको निम्ति र हाम्रो विद्यालयको प्रगतिको निम्ति जो जो हाम्रा दानतव्य दानदाताहरू हुनुहुन्छ उहाँहरूबाट कोले दिएको शैक्षिक तथा यो धार्मिक दानबाट हाम्रो विद्यालयको प्रगतिको निम्ति हामीले यो महायज्ञ सञ्चालन गर्न गइरहेका छौँ। आफ्नो तह तबका सङ्घ संस्था जो जोबाट यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई सबै समस्याका बावजुद पनि यो टन्टलापुर घाममा यसरी उपस्थित भएर हाम्रो उद्घाटन सत्र मात्रै नभई यो 8 दिनसम्म चल्ने महायज्ञ अवधिभर यहाँहरू सम्पूर्णको उपस्थिति र यहाँहरूले आफूले मन वचन कर्म र तन मन धनले यो महायज्ञलाई सहयोग गर्ने आशा अपेक्षा आयोजकले राखेको छ। पक्कै पनि यहाँहरूले विद्यालय सञ्चालनको निम्ति विद्यालयमा +2 सञ्चालन गर्न प्राविधिक धारसहितको यो +2 सञ्चालन गर्नको निम्ति यहाँहरूले दिएको दान पक्कै पनि एउटा इँटामाथि अर्को इँटा बनेर थपी थपी जसरी घर बन्छ, पक्कै पनि यहाँहरूकोले दिएको त्यो दान एक इँटा माथि अर्को इँटा गर्दै पूर्ण हुन्छ घर। त्यसरी नै हाम्रो प्राविधिक धार को कक्षा सञ्चालन र +2 सञ्चालनको निम्ति यहाँहरूले दिएको दान महत्त्वपूर्ण रहनेछ भन्ने कुरा राख्दै सम्पूर्णलाई यो सबै समस्याको बावजुद पनि हाम्रो यस कार्यक्रममा उपस्थित भएर जुन हौसला प्रदान गर्नुभएको छ, सहभागिता जनाउनु भएको छ, यहाँहरू सबैलाई आयोजकको तर्फदेखि मुरी मुरी धन्यवाद दिँदै स्वागत गर्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद दिन चाहन्छु म महायज्ञ मूल आयोजक समितिका महासचिव श्री लेखराज आचार्यज्यूलाई। उहाँले किन यो महायज्ञ लगाउनु पर्यो, के के समस्याहरू छन् भनेर आफ्ना कुराहरू व्यक्त गरेर गइसक्नु भएको छ। 8 दिनसम्म चल्ने महायज्ञमा सम्पूर्ण भक्तजनहरूको उपस्थितिको लागि पनि अनुरोध गर्नुभएको छ। पुनः म धन्यवाद दिन चाहन्छु। अब हाम्रो कार्यक्रममा शुभकामना मन्तव्य छ, त्यसपछि हामी एउटा झाँकी यहाँ प्रस्तुत गर्नेछौँ, त्यसको तयारीको लागि अनुरोध गर्न चाहन्छु। म शुभकामना मन्तव्यका निम्ति रेडियो राप्ती तथा राप्ती टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ताज्यूलाई म ड्यासमा निम्ताउन चाहन्छु। छोटोमा उहाँले आफ्ना शुभकामना मन्तव्यहरू यहाँ राख्नुहुनेछ।
घिम्रेज्यू, सूर्यविनायक माध्यमिक विद्यालय नर्तीको आयोजनामा प्राविधिक धारको कक्षा तथा +2 सञ्चालन अर्थ नर्ती शैक्षिक तथा धार्मिक महोत्सव उद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं महाज्ञ मूल आयोजक समितिका अध्यक्ष बसन्तराज शर्माज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि मेटमणि चौधरीज्यू, त्यसै गरी विशिष्ट अतिथि प्रमुख कथावाचक गोविन्द शरण महाराजज्यू, त्यसै गरी लमही नगरपालिकाका मेयर कुलबहादुर केसीज्यू, उपमेयर देवका बेलवासीज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूमा अत्यन्तै चाहिँ जरुरी रहेको छ। यहाँका विद्यार्थीहरू +2 पढ्नकै लागि मावि फल्कापुर जानुपर्ने अर्थात् सर्वोदय मावि सिसनियामा जानुपर्ने बाध्यता छ यस ठाउँका विद्यार्थी भाइ बहिनीहरूको। त्यति मात्रै होइन, हामी अध्ययन गरिरहेको यो शिक्षामा प्राविधिक शिक्षा छैन, त्यसकारण प्राविधिक शिक्षाको लागि पनि यस विद्यालयमा त्यस्तो किसिमको शिक्षाको आवश्यकतालाई मध्यनजर गर्दै विद्यालय व्यवस्थापन समिति यहाँका अभिभावकहरू सम्पूर्णको सरसल्लाह बमोजिम महायज्ञ लगाइएको छ। यो अभियानलाई, यो उद्देश्यलाई सफल बनाउनको लागि यहाँका अभिभावक, यहाँका सम्पूर्ण भक्तजनहरूको अहम भूमिका छ। त्यसकारण महायज्ञ अवधिभर यहाँहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्ने सहयोगहरू गर्नुहुनेछ भन्ने पनि अपेक्षा मैले राखेको छु र सञ्चार क्षेत्र मिडियाहरूले पनि यसको प्रचार प्रसारको लागि हामी कुनै पनि कमी कमजोरी राख्ने छैनौँ। टेलिभिजन, त्यसै गरी रेडियो र पत्र पत्रिका मार्फत हामी यस महायज्ञको प्रचार प्रसारलाई व्यापक रूपमा अगाडि बढाइराख्नेछौँ। हुन त यसभन्दा अगाडि पनि हामी यस महायज्ञको बारेमा प्रचार प्रसार व्यापक बनाएका छौँ र यसको दैनिक गतिविधि म आफ्नो media Rapti television, radio Rapti, Deukhuri today, Gorakh Rashtriya Dainik, Tulsipur online, Pradesh Khabar online लगायतका विभिन्न सञ्चार माध्यमहरूबाट प्रकाशन प्रसारण गर्नेछु भन्ने प्रतिबद्धताका साथ यस महायज्ञको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु रेडियो राप्ती तथा राप्ती टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्ताज्यू। सञ्चार माध्यमको तर्फबाट गर्नुपर्ने सबै सहयोग हामी गर्नेछौँ भनेर वचनबद्धता व्यक्त गरेर गइसक्नु भएको छ। अब म कार्यक्रममा राष्ट्रिय कलाकारहरूबाट झाँकी सहितको गणेश वन्दनाको कार्यक्रम रहेको छ। यो कार्यक्रमलाई गणेश वन्दनालाई अगाडि बढाइदिन म कलाकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु।
माता गौरी पार्वती पिता महादेव। सबैजनाले ताली बजाइदिउँ। गणपति भगवान की जय हो। सेवा जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा, माता जाकी सफल कीजे सेवा, सोर साम शरण आई सफल कीजे सेवा। माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेव, माता गौरी पार्वती पिता महादेव। साना साना गणेशजीको ठुलो ठुलो पेटा, साना साना गणेशजीको ठुलो ठुलो पेटा, साना साना गणेशजीको ठुलो ठुलो पेटा, साना साना गणेशजीको ठुलो ठुलो पेटा। हृदयमै बसे पनि कहिले हुन्न भेट, हृदयमै बसे पनि कहिले हुन्न भेट। पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा। लडुवन का भोग लगे संत करे सेवा, लडुवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेवा, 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 माता जाकी पार्वती पिता महादेवा।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 98 578 35 666। देउखुरी उपत्यकामा वस्त्रालय सम्बन्धी सम्पूर्ण सामान सस्तो रेटमा पाउने एकमात्र पसल MD cloth house, Koilabas road, Lamahi, Dang.
भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त।
हामी कहाँ सम्पूर्ण किसिमका साडी, कडाई साडी, फेन्सी सुरुवाल कुर्ता, lehenga choli, umbrella suit, boutique blouse साथै सर्टिङ सुटिङ सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ स्कुल र क्याम्पसका ड्रेसहरू बिक्री वितरण गरिनुको साथै तीज, दसैँ, तिहार र अन्य पर्वको अवसरमा धेरै सामान खरिद गर्ने ग्राहकलाई विशेष छुट उपलब्ध गराइन्छ। सञ्चालक Babar Ali, MD cloth house, Koilabas road, Lamahi, Dang. एकपटक आउनुहोस्, सदैव आउनुहुनेछ।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब मोबाइल, मोबाइल पार्ट्स, सिँगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिँगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046।